सूचनाको आधार न्युज नेपालको समाचार।
तराईमा आन्दोलनरत संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले तराईमा जारी आन्दोलनलाई थप सशक्त ढंगले अगाडि बढाउने निर्णय गरेको छ। आज बिहान प्रमुख तीन राजनैतिक दलका शीर्ष नेताहरूको बालुवाटारमा बसेको बैठकले मोर्चाले राखेको चुनाव सार्ने प्रस्तावलाई अस्वीकार गरेपछि मोर्चाको पछिल्लो निर्णय आएको हो। शीर्ष नेताहरूले चुनाव एक महिना पछाडि सार्न अस्वीकार गरेपछि मोर्चाको आज बसेको बैठकले सो निर्णय गरेको हो। हिजो बेलुका मोर्चासँग भएको वार्ता केही सकारात्मक दिशामा अगाडि बढेपछि राति नै बारामा रहेका मधेसी जनाधिकार फोरमका संयोजक उपेन्द्र यादवलाई काठमाडौँ ल्याइएको थियो। मोर्चाले गत 1 गतेदेखि आह्वान गरेको अनिश्चितकालीन तराई हडतालका कारण जनजीवन नराम्ररी प्रभावित भएको छ। Kishore Kumar Paudel, ANA.com.np।
सूचनाको आधार न्युज नेपालको समाचार।